तपाईलाई छक्क लाग्यो होला, माल्टाको भिसा 3 दिनमा र माल्टामा आएपछि तपाईले के के पेपर चाहिँ सबमिट गर्नुपर्छ आइडेन्टिटी माल्टामा भनेर तपाईले टपिक्स त देखिसक्नुभयो होला। सो आज म त्यसै विषयमा गइरहेको छु। स्वागत छ सबैजनालाई, म 27 प्रकाश र फेरि पनि सबैजनालाई welcome गरेँ र thank you so much फेरि पनि सब्सक्राइब गरिदिनु हुने सम्पूर्णलाई र जसले वाच गरिदिनुहुन्छ हेर्दैदेखि thank you so much. र आज चाहिँ म तपाईँहरूलाई के भन्न गएँ भने चाहिँ यो भिडियो तपाईँलाई एकदमै इम्पोर्टेन्ट छ र तपाईँले यो भिडियो चाहिँ सेभ गरेर यदि राख्नुहुन्छ भने पनि राख्नुहोस्। तपाईँ यदि माल्टा आउनुभएको छैन भने तपाईँलाई यो भिडियो, तपाईँ भोलिको दिनमा माल्टा आउनुभयो भने तपाईँलाई यहाँनिर यो भिडियोले धेरै काम गर्न सक्छ, धेरै काम लाग्न सक्छ। तपाईँले यो भिडियो भोलिको दिनमा भेट्नु होला नभेट्नु होला मेरो च्यानलमा तपाईँ आउन्जेलसम्ममा, बरु तपाईँले सेभ गरेर राख्नुभयो अथवा आफ्नो फेसबुकमा तपाईँले सेयर गरेर राख्नुभयो भने तपाईँले सेभ जसरी पनि हुन्छ तपाईँले यो भिडियो सेभ गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा काम लाग्न सक्छ। र यदि सेयर गरिदिन चाहनुहुन्छ फेसबुक पेजमा अथवा कहीँ पनि तपाईँले फेसबुकमा आफ्नो सेयर गरिदिन चाहनुहुन्छ भने र तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। तपाईँले गरेको सेयरले धेरैजनालाई काम पनि लाग्न सक्छ, तपाईँका आफन्तजनहरूलाई काम लाग्न सक्छ। र यो म आज चाहिँ यो विषयमा तपाईँलाई भिडियो बनाउँदैछु जुन चाहिँ तपाईँको चाहिँ यहाँनिर डकुमेन्टहरू के के चाहिन्छ भनेर। र यो नै पासपोर्ट हो, यो पासपोर्टमा मात्र 3 दिनमा भिसा लागेको छ माल्टाको। र 3 दिनमा भिसा लागेर धेरैजनाको क्वेसन यो पनि थियो र अगाडिको भिडियो पनि मैले बनाएको थिएँ, अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ कि कसैको 2-3 महिना भइसक्यो अत्तो पत्तो छैन भने कसैको 2-3 दिनमा तपाईँको 3 दिन 4 दिन हप्ता दिनमा तपाईँको भिसा लागेर आएको छ। र यहाँनिर नै तपाईँले मजाले देख्न नसक्नुहोला, तर यहाँनिर तपाईँको चाहिँ मैले कुनै पनि झुटो बोलेको छुइनँ। यहाँनिर चाहिँ तपाईँको 6 महिना, तपाईँको 5 महिना 31 तारिक चाहिँ तपाईँको भिएफएसमा बुझाएको चाहिँ पासपोर्ट 6 महिना 3 तारिक भिसा लागेर आएको छ। भनेपछि तपाईँको 3 दिन 4 दिनमा तपाईँको भिसा लागेछ। यति छिटो पनि भिसा लाग्दो रहेछ। तर यो चाहिँ तपाईँको दुबईबाट चाहिँ हो, दुबईबाट भिसा लागेको हो, यो मेरै वाइफको भिसा हो। सो त्यसले गर्दाखेरि र अर्को कुरा इन्डियाबाट पनि लागिरहेको छ, लाग्नेको छिटै पनि लागिरहेको छ, नलाग्नेको कति पनि लागेको छैन, कति महिना भइसक्यो लागेकै छैन। सो गाइज आज म यसै विषयमा कुराकानी गर्न गएँ र अलिकति पहिला म तपाईँहरूलाई चाहिँ यो के के पेपरहरू लाग्छ यहाँ आइसकेपछि र तपाईँले के के गर्नुपर्छ र तपाईँको खर्च विवरण पनि म अलिकति बताइदिन्छु। छटपट्ट पेपरमा लाग्ने खर्च विवरण पहिला पनि भिडियोहरूमा बताएको थिएँ र तपाईँले यो भिडियोमा पनि म आज चाहिँ यसै विषयमा अलिकति भन्न चाहन्छु र बिचमा थोरै म कतारको विषयमा पनि भन्न चाहन्छु। कतारबाट कसरी आउन सकिन्छ भन्ने विषयमा पनि अलिकति म बोल्न गएँ। र कतारबाट तपाईँ चाहिँ एउटा भाइ आएको कारणले गर्दाखेरि त्यो भाइको कुरा सुनेर चाहिँ मैले भिडियो बनाउँदाखेरि चाहिँ भाइले के गर्नुभएछ भने कतारमा एप्लाई गर्नुभएछ। कतारबाट चाहिँ जस्तै कतारबाट कुनै कन्सल्टेन्सी अथवा काहीँ एजेन्टबाट चाहिँ उहाँले गर्नुभएछ। र तपाईँ कतारमा हुनुहुन्छ भने तपाईँले दुबईबाट पनि गर्न सक्नुहुन्छ एप्लाई, र कुनै एजेन्ट पक्रेर जहीँ हुनुहुन्छ उहाँ एजेन्ट जहीँ भए पनि तपाईँले गर्न सक्नुहुन्छ, त्यस्तो कतारमै हुनुपर्छ भन्ने छैन। सो उहाँ भाइले चाहिँ कतारमा त्यतिखेर भिएफएस बन्द भएको कारणले गर्दाखेरि र एउटा खुसीको कुरा कतारमा यो कुरा गर्दै गर्दाखेरि खुसीको कुरा आजभन्दा 2 दिन अगाडि अथवा यो भिडियो मैले पोस्ट गर्दै गर्दाखेरि अलिकति लेट हुनसक्छ। सो त्यसले गर्दाखेरि तपाईँको 21 तारिकबाट चाहिँ जुलाई 21 तारिकबाट फेरि पनि तपाईँको भिएफएस खुलेको छ, साउदीको भिएफएस फेरि खुलेको छ र तपाईँले साउदीमा अब डकुमेन्टहरू सबमिट गर्न सक्नुहुन्छ। एउटा धेरै खुसीको कुरा, साउदीको भिएफएस बन्द भएको थियो, फेरि पनि खुलेको छ साउदीको। र केही दिन पछाडि मेरो साथीको दाइले पनि त्यहाँबाट सायद भिएफएसको सबमिट गर्नुहुन्छ, पेपरहरू सबमिट गर्नुहुन्छ। र कतारको कुरा जाउँ, ब्याक कतारमै जाउँ। र कतारको साथीहरूले चाहिँ अब तपाईँले एप्लाई गर्नको लागि चाहिँ अहिले एप्लाई नगरे तापनि यदि भविष्यमा तपाईँले एप्लाई गर्न चाहँदै हुनुहुन्छ भने तपाईँले कहीँको एजेन्ट अथवा एजेन्सी पक्रेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। विश्वास लागेको छ भने तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ कतारमै हुनुपर्छ भन्ने छैन। र भोलिको दिनमा तपाईँले कतारमा तपाईँको भिएफएस खुलेन, तपाईँले सबमिट गर्न सक्नु भएन भने भोलि तपाईँले इन्डिया अथवा नेपालमा खुल्यो भने तपाईँले, सरी गाइज, नेपालमा अथवा इन्डियामा खुल्यो भने तपाईँले नेपाल इन्डिया जहीँ आएर पनि तपाईँले भिएफएस गर्न सक्नुहुनेछ। र यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, यदि कतारमा जहाँ भिएफएस तपाईँले भिएफएस सबमिट गर्ने ठाउँ छैन र त्यो देशका साथीहरूले यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले एजेन्सीहरूमा एप्लाई नगरिदिनु होला। डाइरेक्ट कम्पनी अथवा डाइरेक्ट कम्पनी भन्नाले डाइरेक्ट होटेल हुँदी, जुन चाहिँ डाइरेक्ट होटेल जस्तै फ्याक्ट्री हुँदी, डाइरेक्ट फ्याक्ट्री हुँदी सप्लाईबाट तपाईँ नगरिदिनु होला। यदि कतार साउदी तपाईँको भिएफएस जहाँ खुल्या होइन त्यहाँबाट चाहिँ तपाईँले कुनै पनि एजेन्सीबाट चाहिँ नआइदिनु होला, तपाईँको भिसा लाग्ने चान्सेस एकदमै कम हुन्छ।
यदि तपाईँ कतारबाट डाइरेक्ट होटेलमा आउनुभयो, 4 star, 5 star, even 3 star होटेलमै पनि तपाईँ आउनुभयो भने कुनै पनि समस्या छैन, तपाईँको भिसा लाग्ने चान्सेस धेरै नै हुन्छ। तपाईँ यदि कतारबाट छुट्टीमै आउनुभयो र इन्डिया भिएफएस गर्नुभयो भने पनि तपाईँको चान्सेस धेरै नै हुन्छ, तपाईँसँग रिस्क धेरै नै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले एप्लाई यदि गर्नु नै हुन्छ भने एजेन्टबाट गर्नुभयो भने पनि तपाईँले उसलाई सोध्नु होला, कुनै पनि सप्लाई कम्पनीमा हो भने चाहिँ मलाई नहाल्दे। यदि डाइरेक्ट होटेलमा छ भने बरु सेलेरी थोरै नै होस्, तपाईँको 700 800 जतिसुकै होस्, तर डाइरेक्ट होटेलमा छ भने तपाईँले त्यहाँबाट एप्लाई गर्नुहोला। Let's go further. Paper के के लाग्छ भन्ने, माल्टामा पेपर के के लाग्छ, तपाईँ भोलिको दिनमा माल्टा एन्ट्री भइसकेपछि चाहिँ तपाईँलाई लाग्ने पेपरहरू चाहिँ के के चाहिन्छ त भनेर म तपाईँलाई चाहिँ अब म भन्न गइरहेको छु। सो हुन त तपाईँको पर्मिट, यो वर्क पर्मिट हो, वर्क पर्मिटमा यहाँनिर लेखिएको हुन्छ पेपर के के लाग्छ भनेर, यो सेकेन्ड पेजमा लेखिएको हुन्छ। 4 3 7वटा बुँदाहरू दिएको छ। सो 7वटा बुँदा अनुसार नै तपाईँले लिएर जानुहोस् र कहिलेकाहीँ त्यहाँ चाहिँ तपाईँलाई माग्न पनि सक्छ, अरू एक्स्ट्रा चिजहरू पनि माग्न सक्छ। सो एक्स्ट्रा चिजहरू चाहिँ के के हो भन्ने कुरा पनि म तपाईँलाई बताइदिन्छु। र सबैभन्दा सुरुमा त भइगयो हाम्रो प्रिन्सिपल लेटर अथवा वर्क पर्मिट तपाईँको भइगयो। वर्क पर्मिट त हामीले लानै नै पर्छ। त्यस गरी अर्को कुरा यहाँ सबैभन्दा सुरुमा चाहिँ लेखिएको छ भ्यालिड पासपोर्ट, तपाईँसँग चाहिँ म्याद भएको पासपोर्ट चाहिँ तपाईँले लानै पर्छ। यो कुरा ध्यान दिएर सुन्नुहोला र यो भिडियोलाई पनि सेभ गरेर राख्नुहोला, अगाडि पनि मैले भनिगएँ। र सबैभन्दा सुरुमा तपाईँले भ्यालिड पासपोर्ट, आफूसँग भएको जुन चाहिँ म्याद भएको पासपोर्ट तपाईँले लानै पर्यो। अनि त्यस पछाडि तपाईँको copy of the entry visa, तपाईँको त्यस पछाडि जुन चाहिँ एन्ट्री भएको, जुन एन्ट्री तपाईँ माल्टा एन्ट्री भएको चाहिँ भिसा र तपाईँको त्यहाँ स्ट्याम्प हुन्छ, I think म हेर्छु है त। सो यहाँनिर चाहिँ तपाईँको एन्ट्री भएको यो पासपोर्टको एन्ट्री, यो भिसा भयो र एन्ट्री भएको यहाँनिर चाहिँ तपाईँको उनीहरूले छाप हानेको छ। सो सेकेन्ड पेजमा लेखिएको छ कि भिसा र छाप हानेको, यसको चाहिँ तपाईँलाई फोटोकपी चाहियो। सो यो फोटोकपी गरेर लान नबिर्सिनु होला। पासपोर्ट भयो, त्यस पछाडि त्यो फोटोकपी गरेर लान नबिर्सिनु होला। अनि त्यस पछाडि अर्को आयो तपाईँको स्टिल अप्रोच, यही हो तपाईँको 2 भनेको चाहिँ वर्क पर्मिटमै चाहिँ तपाईँको तिनवटा पेपरहरू हुन्छ, पर्मिटमै तपाईँको तिनवटा पेपर हुन्छ, तिनवटा पेपरमा लास्टमा यो पेपर हुन्छ रातो भएको। सो यो पेपर पनि तपाईँले लानु पर्यो। यो पेपरमा तपाईँको घरको कन्ट्याक्ट लेखेको हुन्छ, यसमा घरको ओनरले तपाईँको भरिदिएको हुन्छ, साइन उसको हुन्छ, डेट यहाँ उस कति तारिक भरेको त्यो हुन्छ र घरको यहाँनिर चाहिँ डिटेलहरू हुन्छ। यो भरेर लानुपर्छ, यो तपाईँले भरेर लानु पर्यो। अनि अर्को तपाईँको यहाँ चाहिँ नयाँ एउटा थपिएको रहेछ, जुन चाहिँ लोकल युरोपियनको भनेर चाहिँ एउटा पर्मिटमा चाहिँ तपाईँको नयाँ आएको रहेछ। त्यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने घरको कन्ट्याक्टको चाहिँ जुन यो घरमा चाहिँ के के उयोहरू छ, सामानहरू छ अथवा के के चिजहरू छ र उसले चाहिँ हाउस अथोरिटीको चाहिँ उहाँले एप्लाई गरेको छ कि छैन, ओनरले पैसा तिरेको छ कि छैन भनेर अहिले नयाँ तपाईँको चाहिँ एउटा दिएको रहेछ। र त्यो पेपर चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ एउटा पेपर हुन्छ छुट्टै, तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो घरमा चाहिँ ओनरले साइन गरेको हुन्छ। यो चाहिँ एकदमै मजबुत र तपाईँ घरमा कतिजना हुनुहुन्छ त्यतिजनाको साइन यहाँनिर छ र यो घरमा चाहिँ के के चिजहरू छ अथवा यो सबै यहाँनिर विवरणहरू राखिएको छ। सो त्यसले गर्दा यो पेपर पनि तपाईँले चाहिँ ओनरसँग जुन चाहिँ तपाईँ घर कन्ट्याक्ट लिनुहुन्छ उसँग माग्नुहोला। र अर्को भयो अब तपाईँको जुन चाहिँ घरको कन्ट्याक्ट, जुन तपाईँ बस्ने कन्ट्याक्ट, 1 सालको कन्ट्याक्ट लिनुभएको छ कि 6 महिनाको लिनुभएको छ कि, त्यही अनुसार कतिजना बस्नुहुन्छ त्यही अनुसारको कन्ट्याक्ट भयो। तपाईँसँग यहाँनिर कन्ट्याक्ट भयो, 4जना हामी बस्छौँ भनेपछि चारजनाको कन्ट्याक्ट यसरी लेखिएको छ, चारजनाको नामसहित यता सबै आइडीको उसहित के के हो भनेर लेखिएको छ र यसमा तपाईँको सबै लेखिएको छ यो चाहिँ। र यो कन्ट्याक्ट चाहिँ तपाईँको एकचोटि पढ्नुहोला, भोलिको दिनमा तपाईँले घर छोडेर जाँदाखेरि पैसा बेसी तिर्नुपर्ने हो कि के छ, राम्रोसँग पढ्नुहोला। र यहाँनिर ओनरको साइनहरू सबै घर कन्ट्याक्ट भयो। र हामीले धेरैजनाले फेक कन्ट्याक्टहरू बनाउने गर्छौँ बाहिरबाट। अब तपाईँले फेक कन्ट्याक्ट बनाउँदाखेरि विचार पनि गर्नुहोला, 100, 150, 100मा त पाइँदैन, 150, 200मा पाइन्छ। सो विचार गर्नुहोला, भोलिको दिनमा तपाईँलाई यदि फेक कन्ट्याक्ट पक्ड्यो भने अब तपाईँलाई फाइन पनि हुनसक्छ। त्यसैले गर्दाखेरि ख्याल गर्नुहोला। भरिसके तपाईँले यदि तपाईँ बसेकै घरको कन्ट्याक्ट चाहिँ खोज्नुहोला। यदि तपाईँले लास्ट स्थितिमा यदि हामीले भेटाएनौँ भने मात्र तपाईँले बाहिरबाट कन्ट्याक्ट किन्ने काम गर्नुहोला, नत्र भने बाहिरबाट कन्ट्याक्ट किन्ने काम नगरेकै बेस।
तपाईँ जहाँ बस्दै हुनुहुन्छ त्यही घरको कन्ट्याक्ट पाउनुभयो भने एकदमै बेटर, तपाईँलाई कुनै पनि फाइन हुन सक्ने सम्भावना हुँदैन। र त्यसै पछाडि तपाईँको अब अर्को पेपर भनेको इन्सुरेन्स। इन्सुरेन्स गर्नै पर्ने हुन्छ। तपाईँ आउने बित्तिकै फटाफट तपाईँले गर्नुहोला। इन्सुरेन्स गर्नको लागि तपाईँको अहिले 120 रुपियाँ लाग्दो रहेछ। पहिला हामीले 100मा गरेका थियौँ भने अहिले 120 रुपियाँ। र हेल्थ इन्सुरेन्सको तपाईँको चाहिँ एउटा पेपर आइडेन्टिटी माल्टामा बुझाउनै पर्छ, त्यो पनि लिएर जानुहोला। अनि त अर्को कुरा यहाँनिर पिसिआरको कुनै पनि लेखिएको छैन, तर त्यहाँनिर तपाईँले आइडेन्टिटी माल्टामा माग्न सक्छ। सो त्यसले गर्दाखेरि पिसिआर अलोसन जुन हामीले लगाएका हुन्छौँ भ्याक्सिनको, त्यो सर्टिफिकेटहरू पनि तपाईँले रेडी गरेर राख्नुहोला, त्यो पनि लिएर जानुहोला, लास्टमा राख्नुहोला, रेडी गरेर राख्नुहोला। अनि मेन कुरा भयो अब रह्यो जुन चाहिँ हेल्थ इन्सुरेन्सको चाहिँ जुन तपाईँले कम्पनीमा अथवा तपाईँले पोलियोको के के को खोपको त्यो सुनिरहनु भएको होला। सो त्यो डुप्लिकेट बनाउँदा पनि हुन्छ, केही फरक पर्दैन, माल्टामा जताततै भेटिन्छ। सो त्यो चाहिँ तपाईँले अब हेल्थ अप्रुभल तपाईँले चाहिँ कम्पनी, तपाईँले जुन मेडिकल गरेको, छातीको चेस्टको मेडिकल गरेको एभ्रिथिङ तपाईँले कम्पनीमा बुझाउनुहुन्छ र कम्पनीले तपाईँलाई दिन्छ। जुन चाहिँ स्क्रिनसटमा तपाईँले हुन्छ, कम्पनीले तपाईँलाई मेल गरेको हुन्छ र मेलबाट चाहिँ तपाईँले त्यहाँबाट चाहिँ स्क्रिनसट हुन्छ, एउटा स्क्रिनसट चाहिँ निकालेर चाहिँ तपाईँले लानुपर्ने हुन्छ र त्यो स्क्रिनसट तपाईँले प्रिन्ट गरेर लानुपर्ने हुन्छ। र कागजपत्रहरू तपाईँको धेरै यति धेरै कुनै पनि लाग्दैन, आत्तिनु पर्दैन, यति नै हो तपाईँको मेन इम्पोर्टेन्ट कागजपत्रहरू भनेको चाहिँ। अनि कुनै पैसा पनि लाग्दैन आइडेन्टिटी माल्टामा बुझाउनको लागि। र अर्को कुरा तपाईँले अनि आफ्नो कन्ट्याक्ट पनि साइडमा राखिरहनु होला, कम्पनीसँग गरेको कन्ट्याक्ट जुन हुन्छ, जुन त्यो कन्ट्याक्टलाई पनि साइडमा राखिरहनु होला, ताकि भोलिको दिनमा आइडेन्टिटी माल्टाले छ्यास्स मागिदिइहाल्यो भने खोइ तेरो कन्ट्याक्ट हेरौँ त भनेर मागिदिइहाल्यो, कम्पनीको कन्ट्याक्ट they त भनेर मागिदिइहाल्यो भने सट्ट तपाईँले निकालेर दिनुहोला। एउटै बुकमा यसरी नराख्नु होला, साइडमा राख्नु होला। सो गाइज त्यसले गर्दा कन्ट्याक्ट त यहाँनिर कन्ट्याक्ट त लेखेको छैन र माग्दैन पनि, र बाइचान्स काहीँ मागिहाल्यो भने चाहिँ भन्न खोजेको हो। र गाइज बुझिहाल्नु होला तपाईँले के के पेपरहरू चाहिँ आइडेन्टिटी माल्टामा बुझाउनु पर्ने रहेछ भनेर। फेरि सर र म तपाईँहरूलाई भन्छु, अब वर्क पर्मिट त तपाईँको भइ नै गयो र भ्यालिड पासपोर्ट तपाईँको भइ नै गयो र यो पासपोर्टभित्र तपाईँ लागेको भिसा र तपाईँको त्यहाँनिर एन्ट्री भएको स्क्रिन एउटा जुन चाहिँ फोटोकपी गरेर तपाईँले लानुपर्ने त्यो भइ नै गयो। त्यस पछाडि एउटा इन्सुरेन्स गरेको पेपर तपाईँले इन्सुरेन्स गर्नुपर्ने हुन्छ आफ्नो जिउको। सो इन्सुरेन्सको चाहिँ हेल्थ इन्सुरेन्सको तपाईँले लानुपर्ने भयो, त्यो पेपर तपाईँको भइ नै गयो। त्यस पछाडि तपाईँको जुन चाहिँ भ्याक्सिन जुन पोलियोको चेस्टको जुन हेल्थ उयो मेडिकल गर्नुभएको हुन्छ, त्यो मेडिकलको चाहिँ कम्पनीलाई तपाईँले दिनुभएको हुन्छ, कम्पनीले तपाईँलाई चाहिँ पठाउँछ, मेलमा पठाउँछ। त्यो मेलबाट पठाएको एउटा स्क्रिनसट हुन्छ, त्यो स्क्रिनसट तपाईँले प्रिन्ट गरेर त्यो लानु पर्यो हो। त्यस पछाडि घरको मेन कन्ट्याक्ट भनेको घरको हो। घरको कन्ट्याक्ट लान चाहिँ ख्याल गर्नु होला, कतिजनालाई फर्काइदिएको पनि छ होला, सायद यहीँ माल्टामा हुनेले पनि हो मलाई पनि फर्काइदिएको थियो भनेर उहाँले भन्न सक्नुहुन्छ। सो त्यसले गर्दा घरको कन्ट्याक्टमा एकदमै ख्याल गर्नु होला, घरको कन्ट्याक्ट लिँदाखेरि चाहिँ एकदमै ख्याल गर्नु होला। मलाई कन्ट्याक्ट दिइगयो भनेर त्यत्तिकै नजानु होला। अहिले चाहिँ तपाईँलाई फर्काइदिन पनि सक्छ, कसै कसैको एक्सेप्ट पनि गरेको छ भने कतिजनालाई फर्काइदिएको पनि छ। सो त्यसले गर्दाखेरि त्यो घरको चाहिँ राम्रोसँग ख्याल गर्नु होला घरको कन्ट्याक्टमा चाहिँ। ओके गाइस, तपाईँले बुझि नै हाल्नुभयो। अब माल्टा तपाईँ आउनुभयो भने आफैले पनि तपाईँले कसैलाई कुनैलाई पैसा खुवाउनु पनि पर्दैन होला। तपाईँले यो मेरो पेपर यो गर्दैन ऊ गर्दैन भनेर कसैलाई तपाईँले पैसा खुवाउनु पनि पर्दैन होला। र तपाईँहरूले बुझिहाल्नुभयो, आफै पनि गर्न सक्नुहुन्छ। र धेरैजनाले मलाई फेसबुक पेजमा म्यासेज गरिरहनु भएको छ, त्यसको लागि I'm so sorry भन्न चाहेँ। फेसबुक पेज मेरो खुलिरहेको छैन, तपाईँहरूको म्यासेज आइरहेको छ, मेरो किन हो कनि यस्तो भइरहन्छ। तपाईँको कहिले 3 दिन बन्द हुन्छ, कहिले कहिले हप्ता दिन यसरी वार्निङ आइरहन्छ, कुन दिन बन्दै हुन्छ। जस्तै इन्स्टाग्राम जस्तो मेरो इन्स्टाग्राम त बन्दै भयो, मैले इन्स्टाग्राम त फ्यालिदिइसकेँ, सबै उडाइदिइसकेँ। सो त्यसले गर्दा मेरो फेसबुक पेज पनि यस्तै होला भने, किनभने मैले फेसबुक पेजमा खोल्न त खोलेँ, त्यहाँ 1000भन्दा माथिजनाले चाहिँ फलो पनि गर्नुभएको छ। मैले फेसबुक पेजमा कुनै पनि भिडियो कुनै पनि पोस्ट नगरेको कारणले मलाई यो लागिरहेको छ, किनभने म भ्याउँदिनँ, पोस्ट गर्न पनि भ्याउँदिनँ, केही गर्न पनि त्यहाँ नभ्याएको कारणले गर्दाखेरि चाहिँ यस्ता वार्निङहरू आइरहेका होलान्, बन्द भइरहेका होलान्। कुन दिन मेरो फेसबुक पेज पनि बन्द हुन्छ जस्तो लाग्दैछ। So thank you so much guys, यतिखेरसम्म हेरिदिनु भयो, हेर्दादेखि नै thank you so much. हल्का फल्का भए पनि जानकारी पाउनु होला। यदि जानकारी पाउनुभयो भने कमेन्टमा लेखिदिनु होला। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।